नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, यतिखेर जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने चर्चाका बीच आजको कार्यक्रममा हामी जनता समाजवादी पार्टी नेपालकी नेत्री तथा सांसद रेखा यादवज्यूसँग कुराकानी गर्नेछौँ। खास गरी कांग्रेस एमाले सँगको गठबन्धनको सरकारलाई दिएको समर्थन किन फिर्ता लिन खोज्दैछ जसपा र कांग्रेस एमालेसँगको गठबन्धनप्रति किन असन्तुष्ट रहेको छ जसपा, यिनै विषयवस्तुमा आजको कार्यक्रम केन्द्रित हुनेछौँ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म्याम, यतिखेर जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ भनेर एकदमै चर्चा आइरहेको छ। यहाँहरूले लुम्बिनी प्रदेशमा पनि सरकारलाई दिएको समर्थन फिर्ता लिइसक्नु भएको छ। यहाँहरूले केन्द्रमा पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्नुभएको हो।
अहिले चाहिँ यस्तो हो, हाम्रो कार्यकारिणीले चाहिँ गरेको हो। हाम्रो कार्यकारिणीको बैठक बसेको थियो 8 गते, अनि त्यसपछि अहिले हाम्रो संसदीय दलको चाहिँ बाँकी नै छ। अब त्यो चाहिँ बैठक बसेर के गर्ने भन्ने कुरा आउँछ।
भनेपछि यहाँहरूले अहिलेसम्म चाहिँ समर्थन फिर्ता लिइ नसक्नु भएको कुरा हो। यो छलफलकै क्रममा रहेको छ कि के हो?
अहिले चाहिँ अब यसो हो, हाम्रो अब सांसद केही सांसदज्यूहरू अब जिल्लातिर हुनुहुन्छ। अब कसो हुन्छ भने कुनै पनि निर्णय गर्दाखेरि सबै सांसद बस्नुपर्ने हुन्छ र सबै सांसद उपस्थित नभइसक्दाखेरि, किनभने सांसदहरूको पनि त राय सल्लाहको कुरा आउँछ, त्यो नभइसकेको हुनाले तपाईँको अहिले चाहिँ केही समयको लागि गरेका छौँ। अब हेरौँ, अब साथीहरू आउनुहुन्छ, मान्यज्यूहरू आउनुहुन्छ, फेरि बैठक बसिन्छ, त्यसरी निर्णय लिन्छ।
भनेपछि लगभग निश्चित चाहिँ भइसकेको हो।
अब कार्यकारिणीले चाहिँ निर्णय गरेर दिएको छ। अब निश्चित भन्दाखेरि अब जबसम्म तपाईँको दलको हामीले सबैको राय सुझाव लिँदैनौँ त्यति बेलासम्म त अब भन्न सक्ने त अवस्था रहँदैन। त्यसकारण अब आइसकेपछि मात्रै थाहा हुन्छ, बैठक बसिसकेपछि।
हजुर, यो कांग्रेस एमाले सँगको जुन यहाँहरूले गठबन्धन गर्नुभएको छ नि, अहिलेसम्म त छ नै भनौँ न होइन, जुन यो यसमा चाहिँ यहाँहरूले के सन्तोषजनक उपलब्धि प्राप्त गर्न नसकेर यहाँहरू असन्तुष्ट हुनुभएको हो कि किन यो चर्चा चाहिँ बाहिर एक्कासी आयो?
हजुर। सर्वप्रथम त यो गठबन्धन होइन, हामीले उहाँहरूको सरकारलाई समर्थन गरेका हौँ होइन। तर हामीले अब जुन एक वर्ष अगाडि जति बेला समर्थन दिएका थियौँ, उहाँहरूले केही बाचा गर्नुभएको थियो। त्यति बेला उहाँले के भन्नुभएको थियो भने सरकार भन्दाखेरि हामी जनतालाई सुशासन दिन्छौँ, अर्थपुँजी बढाउँछौँ होइन, देशमा न्यायालयहरू स्थापना हुनेछ, न्याय पाउनेछ जनताहरूले, अनि जुन उपेक्षित वर्गका नागरिकहरू छन् उनीहरूको लागि नियम कानुनहरू बनाइन्छ भन्ने कुराहरू त्यति बेला बाचा गरेका थिए। तर आजसम्म एक वर्ष बितिसक्यो, तर बितिसक्दाखेरि उल्टो हामीले फर्केको देख्यौँ। अहिले अर्थनीति हेर्नुहोस् कस्तो भएको छ, देशको अर्थपुँजी डुब्दै गइरहेको अवस्था छ, हाम्रो युवाहरू पलायन भएको अवस्था छ, शिक्षाको अवस्था त्यस्तै ढल्किँदो अवस्था छ। भनिसकेपछि देशमा अराजकताले अझ माथि उकालो लागेको देख्यौँ हामीले।
एक वर्षसम्म चाहिँ ठिक थियो, त्यस पछाडि चाहिँ किन यत्रो लामो समय लिनुभयो त भन्ने कुरा प्रश्न उठ्छ।
त्यस्तो होइन, यस्तो छ, प्र्याक्टिकलमा हामी जानुपर्छ। कुनै पनि कुरो तपाईँ जति बेला बच्चा जन्मिन्छ एकैचोटि हुर्किँदैन, ऊ 16 वर्षे बन्दैन, यौवन अवस्थामा पुग्दैन होइन। त्यसको लागि त स्टेप बाई स्टेप चल्छ नि त होइन। र यो राजनीति पनि त्यस्तै हो र देश चलाउने ठाउँ पनि त्यस्तै नै हो। हामीले चाहिँ अब सरकारलाई समर्थन गर्ने बित्तिकै त काम भइहाल्छ भन्ने अपेक्षा पनि गर्नु पनि हुँदैन, तर केही समय त दिनुपर्छ काम गर्नलाई। र हामीले त्यो समय कुर्यौँ पनि, हामीले हेऱ्यौँ पनि होइन। हेर्दाखेरि अब दोस्रो हामीले बजेट पनि देख्यौँ होइन। त्यो देखिसक्दाखेरि एउटा के देखियो भने उहाँहरूले जुन बजेट प्रस्तुत गर्नुभयो, एक त त्यहीँनिर विभेद देखियो, तराई मधेसको अवस्था जहाँ जर्जर अवस्था छ, जहाँनिर तपाईँको जनसङ्ख्याको आधारमा बजेट वितरण हुनुपर्ने थियो, त्यो अवस्था रहेन, हामीले त्यो देखेनौँ। अर्को कुरो हामीलाई तथ्याङ्कले नै देखायो हाम्रो देशको अर्थपुँजी कहाँ घट्यो भनेर। किनभने हेर्नुहोस्, कुनै पनि तथ्याङ्क बाहिर नआउन्जेल त्यसको आँकडा लगाउन सकिँदैन। नसकिएको अवस्थामा अब हामीले त कुर्नै पर्ने अवस्था थियो नि त, किनभने जबसम्म सार्वजनिक हुँदैन उसको काम क्रियाहरू, हामीले सिधै पहिल्यै दोष लगाएर अनि तैँले गर्न सकिनस् भनेर निस्किने कुरो पनि त आउँदैन। त्यो भइसकेपछि हामीले तपाईँको यो एक वर्ष हेऱ्यौँ, तर एक वर्षको अन्तरालमा झन् युवाहरू बाहिर गएको अवस्था एकदमै यो नाजुक अवस्थामा छौँ। र फेरि हाम्रा सरकारमा दाँत खिस्स देखाएर रेमिटेन्स यति भित्रियो भनेर जुन नाक फुलाउने चलन छ, छाती फुकाएर बोल्ने चलन छ, यो बडा दुःख लाग्दो कुरो हो। किन दुःख लाग्दो कुरो हो भने आज रेमिटेन्समा हामी खुसी हुनुको सट्टा जुन युवाहरू हाम्रो बाहिर गए ती युवालाई आफ्नै देशमा राख्न सकेको भए उद्योग चल्थ्यो होला नि त, हाम्रा शिक्षालयहरू चल्थ्यो होला, तपाईँको भूमिहरूमा उब्जाउ हुन्थ्यो होला, कृषि माथि जान्थ्यो होला र त्यो रेमिटेन्सभन्दा बढी आउँथ्यो होला। तर त्यो अवस्था हामीले देखेनौँ। झन् बाहिरको रेमिटेन्समा एकदम खुसी भएको अवस्था पनि देख्यौँ, त्यो देख्यौँ। अर्को न्यायालयको अवस्था हामीले देखिरहेको छौँ, त्यहाँनिर पनि राजनीतिकरण भएको अवस्था छ। तपाईँको भिसी नियुक्ति, गभर्नर नियुक्ति, हरेक ठाउँमा हेर्दाखेरि राजनीतिकरण भइसकेको देख्दाखेरि त यो विरक्त लाग्ने कुरा पनि हो र देश जनताको लागि त हानि नै हो। त्यो देखिसकेपछि अब अहिले हामीले छर्लङ्ग देखिसकेपछि अब यो साथ दिन त सोच्नै पर्ने भयो, किनभने यसरी साथ कसरी लिएर हिँड्ने? हामी जनतामुखी मान्छे, जनताको कुरा गर्ने मान्छेले यदि सरकारकै मात्रै यही कुराहरूलाई टाउकोमा राखेर यदि हिँडिसक्ने हो भने त भोलि जनताको जीवन कहाँ पुग्ला? त्यसकारण जनताको हक न्यायका लागि त हामीले साथ छोड्नुपर्ने अवस्था आउन सक्छ।
पक्कै पनि आम नागरिकहरू यो सरकारप्रति त असन्तुष्टि नै त छन् नै होइन, जस्तो सोचे जस्तो तपाईँहरूले पनि अब देख्नु भएन होला यो सरकारप्रति होइन। तर तपाईँहरूलाई चाहिँ मध्य प्रदेश सरकारको चाहिँ नेतृत्वको लागि बार्गेनिङ गरिराख्नु भएको छ, खास गरी चाहिँ अब मुख्यमन्त्रीको लागि तपाईँहरू पनि लालायित देखिनुहुन्छ भन्ने किसिमको आरोप पनि लागिरहेको छ।
यो म तपाईँलाई केही दिन पछाडितिर लान्छु। हाम्रो सदनमा, हाउसमा तपाईँको सरकारले अध्यादेश मार्फत भूमि अध्यादेश ल्याएको थियो, सम्झिनु होला। भूमि यहाँहरूको मिडियाहरूले पनि त्यति बेला बोलेकै थियो, बजाएकै थियो। र त्यति बेला पनि के भएको थियो भने जति बेला हामीले भूमि अध्यादेशमा हामी चाहिँ सिग्नेचर गर्दैनौँ, हामी पास गराउँदैनौँ भन्दाखेरि पनि हामीलाई के आरोप लागेको थियो भने सरकारमा जानको लागि, मुख्यमन्त्री बन्नको लागि र यहाँ परराष्ट्र मन्त्रालय, अन्य अन्य मन्त्रालय होइन।
अब अहिले त यही पनि देखिन्छ नि, अब जस्तो नाउपाले पनि अब सरकारलाई दिएको समर्थन फिर्ता लिइसक्यो, अब यहाँहरूले पनि अब त्यही बार्गेनिङ गरेपछि त पक्कै पनि यहाँहरूले पनि मधेस केन्द्र हजुर।
होइन, म त्यही भएर मैले तपाईँलाई पछाडि लगेको एउटा कारण के हो भने, अनि जति बेला हामीले अब त्यो टेबल हुन सकेन, त्यो हामी नै हाम्रै कारण हो होइन। त्यो भएपछि जब टेबल भएन त्यति बेला फेरि के भन्यो भने, यही मिडियाहरूकै कुरा गर्दैछु मैले, त्यति बेला फेरि मिडियाकै साथीहरूले के भन्नुभयो भने यिनीहरूलाई सरकारमा लगेन, त्यही भएर यिनीहरूले सिग्नेचर गरेन। अब तपाईँ नै भन्नुहोस्, सिग्नेचर गर्दा पनि सरकारमा जानको लागि गर्यो भन्ने, सिग्नेचर नगर्दाखेरि पनि सरकारकै लागि भन्ने कुरो आइसकेपछि अहिले पनि यो कुरो त्यही दोहोरियो कि अहिलेको अवस्थामा पनि देख्दाखेरि अब हामीले गर्दा बार्गेनिङको कुरै गर्न पर्दैन, किनभने हामीलाई त मन्त्री मन्त्रालय दिन्छौँ भनेर भनेकै थिए नि त सरकारले। योभन्दा अगाडि जति बेला सरकार बनेको थियो त्यति बेलै दिन्छु भनेको थियो, हामी त्यति बेलै जान सक्थ्यौँ नि त। हामी त्यति बेला गएनौँ भने आज एक वर्षपछि त हामीले त कार्य मूल्याङ्कन गरेको हो, कार्य हामीले देख्यौँ। कार्य मूल्याङ्कन गर्दाखेरि कहीँ न कहीँ त तपाईँको काम नगरेको, सरकारले केही पनि नगरेकै अवस्था देखिसकेपछि हामीले त सरकार छोड्नुपर्ने र समर्थन फिर्ता लिनै पर्ने हो। र यदि सरकारको लोलुपता भएको भए, मुख्यमन्त्रीको लोलुपता भएको भए त यी कुरा त एक वर्ष अगाडि दिन्छु भनेकै थियो नि त, त्यति बेला भने हामी जान सक्थ्यौँ।
तर तपाईँहरू त अस्थिरतावादी देखिनु भयो नि, कहिले समर्थन गर्ने कहिले फिर्ता गर्ने। जस्तै अब योभन्दा अगाडिको ओलीको कार्यकालमा पनि यहाँहरूले चाहिँ प्रचण्ड, जसपा र कङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो, त्यसपछि फेरि एमाले, कङ्ग्रेस र जसपा लगायतको सरकार थियो। मैले भन्न खोजेको चाहिँ के भने विगतमा एमालेको क्रियाकलाप हेरेर यहाँहरूले चाहिँ आन्दोलन गरेरै सरकार ढाल्नुभयो, फेरि उसैको नेतृत्वको सरकारलाई फेरि समर्थन गर्नुभयो, पुनः समर्थन फेरि फिर्ता लिने कुरा गर्दै हुनुहुन्छ। यो जसपा नेपालले गर्न खोजेको चाहिँ के हो भन्ने कुरा आम नागरिकहरूमा पनि अस्पष्ट देखिन्छ।
मैले यहीँ फेरि पनि स्मरण गराउन चाहेँ, यहाँलाई, मैले विभिन्न ठाउँमा पनि राखेको कुरा पनि हो। के हो भने कुनै पनि देशमा 2 महिना, 3 महिना, 5 महिना, 7 महिनामा सरकार ढल्नु राम्रो कुरो होइन। किनभने तपाईँको यदि सरकारले स्थायित्व पाउँदैन भने तपाईँको देशको नागरिकमा त्यसको असर पर्छ। किनभने आज म मन्त्री बन्छु, मैले एउटा योजना ल्याउँछु, म 3 महिनामै ढल्छु, भोलि अर्को मन्त्री आउँछ, त्यो के गरिदिन्छ भने मैले ल्याएका योजनालाई कुनै डस्टबिनमा लगेर फालिदिन्छ र उसले फेरि अर्को नयाँ योजना ल्याउँछ। यो नयाँ योजना ल्याउने बित्तिकै के हुन्छ भने फेरि तपाईँको त्यसमा काम सुरु हुन्छ हुन्छ हुन्छ, फेरि 3 महिना 6 महिना हुने बित्तिकै त्यो ढल्छ। ढल्ने बित्तिकै तपाईँको हुन्छ भने त्यो योजना फेरि त्यसै गरी त्यसले निरन्तरता पाउँदाखेरि के हुन्छ भने तपाईँको नागरिकको काम हुन सक्दैन, ऐन कानुनहरू बन्न सक्दैन होइन। र देश जसरी अहिले अर्थपुँजीमा हामी तल झरेको छौँ त्योभन्दा पनि तल झर्ने सम्भावनाहरू बढी हुन्छ। र यसपालि हामीले उहाँहरूलाई समर्थन निरन्तर किन गर्न खोजेका थियौँ भने कमसेकम अब यो 3 महिना 6 महिनामा सरकार नढलोस्, किनभने हामी सरकारमा थिएनौँ। हेर्नुहोस्, हामीले समर्थन मात्रै गरेको हो, हामीले हाम्रो कुनै पनि मान्यज्यूहरू मन्त्री पनि बन्नु भएन र हामी गयौँ पनि।
र दोस्रो कुरा के हो भने तपाईँको 3 महिना 6 महिना ढल्नेले गर्दा त हामीले देखिसक्यौँ त्यो प्र्याक्टिसले हामी कहाँ पुगिसक्यौँ। हिजोसम्म माथि जुन हाम्रो देश थियो अर्थपुँजीमा पनि माथि नै थियो, जुन आज गएर हामी धेरै तल ढलेका छौँ। त्यो भइसकेपछि के भयो भने हामीले अब यो सरकारलाई चाहिँ टिकाउनुपर्छ, हाम्रो एउटै उद्देश्य थियो। र अर्को कुरो सरकारलाई पनि हामीले बारम्बार राख्यौँ यो कुरो, कमसेकम अब जनतामुखी बनिदिनुहोस्, हाम्रो अर्थपुँजीलाई अगाडि बढाउने काम गरौँ। हाम्रा जुन विद्यार्थीहरू हेर्नुहोस् न, अहिले शैक्षिक संस्थाहरू सबै खाली भइरहेको अवस्था छ नि त, होइन? विद्यार्थी नपाइरहेको अवस्था छ। अनि जहिले पनि फेरि शिक्षालयहरूमा हडताल, शिक्षकहरूको हडताल। त्यसकारण के छ भने हामीले सहमति दिँदा दिँदै पनि विभिन्न माध्यमबाट र उहाँहरूसँग पनि डाइरेक्ट होइन, हाम्रो पार्टी अध्यक्ष लगायत अन्य नेताज्यूहरू पनि हामीले सम्पर्कमै रहेर हामीले बारम्बार यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्दा भन्दै पनि यो अवस्था हामीले देखिसकेको अवस्था रहेन। नरहिसकेपछि त अब के गर्नुहुन्छ? समस्या त छ, त्यो समस्याभित्र बसेर पनि हामीले समाधान गर्न नसक्ने अवस्था भयो र त्यहाँ सुनवाई हुने अवस्था नभइसकेपछि त साथ त छोड्नै पर्ने हुन्छ, होइन? हामीले कहिले पनि चाहेनौँ यो 2 महिना 6 महिनामा सरकार ढल्नुपर्छ भन्ने हाम्रो उद्देश्य हिजो पनि थिएन र आज पनि होइन।
मेन कुरा चाहिँ यहाँहरूले मधेस प्रदेश केन्द्रित जुन मुद्दाहरू उठाइराख्नु भएको थियो त्यो चाहिँ सरकारले पुरा गर्न सकेन भनेर भन्न मिल्यो कि मिलेन?
होइन, समग्रमा चाहिँ मधेस प्रदेशका मात्रै म कुरा गर्दिनँ, हामी आम नेपालीको कुरा गर्नुपर्छ। हामीले मधेस निश्चित रूपले मधेस उपनिवेशमा सधैँ परेको हो यो देशमा। कहिले पनि मधेसीलाई नेपाली नागरिकको दर्जा दिएन, जहिले पनि दोस्रो दर्जाको नागरिकलाई भनेरै हेरेको हो। र आज पनि तपाईँले बजेट जुन डिस्ट्रिब्युट भएको छ त्यो बजेट पनि हेर्नुहोस् त, जहाँको जनसङ्ख्या तपाईँको देशको आधाभन्दा बढी जनसङ्ख्या जहाँ छ त्यहाँनिर बजेटको कति अभाव छ र कसरी बजेट वितरण भएको छ त्यो त छँदैछ। तर हाम्रो मधेस मात्रै होइन, समग्र देशको हामी कुरा गर्छौँ, हरेक जात जाति र हरेक भूगोलको कुरा गर्छौँ हामीले। भनेको न्याय त सबैले पाउनु पर्यो नि, होइन? न्यायको लागि यो मधेसीले न्याय पाउनुपर्छ, पहाडीले या खसारीले या आदिवासी जनजातिले पाउनु पर्दैन भन्ने हाम्रो कहिले पनि सोच थिएन, हिजो पनि थिएन र आज पनि होइन। तर समग्रमा बराबरको कुरा गर्ने हो कि होइन? किनभने देशको नागरिक त मधेसी नागरिक पनि हो र अन्य पनि नागरिक हो।
यो एक वर्षमा केपी शर्मा ओलीको कार्यकालमा या नेतृत्वमा भनौँ न जति पनि काम कारबाही भए, जस्तो यहाँले असन्तुष्ट जनाउनु भयो काम कारबाहीमा, र जति पनि जस अपजसका कुराहरू आए, व्यथितिका कुराहरू आए, यसको जस अपजस चाहिँ यहाँहरूलाई लाग्छ कि लाग्दैन या जसपाले लिन्छ कि लिँदैन भन्ने कुरा पनि हो।
होइन, यसो छ, होइन, यसो छ, हामी त हेर्नु सहायक भूमिका मात्रै हो, हाम्रो त्यहाँनिर कुनै पनि हात छैन।
यहाँ त असन्तुष्ट हुनुहुन्छ।
यदि हाम्रो हात भइदिएको भए यहाँ अहिले हामी मिडियाको सामने आएर हामी आफैले यो कुरो स्वीकार गर्थ्यौँ। अहिले यो अवस्था पनि देखिँदैन। किन देखिँदैन भने हामी त बारम्बार घचघचाइराखेको छौँ नि, बारम्बार हामीले भनिरहेको छौँ हामी यहाँ सच्यौँ, हामीले यहाँ गरौँ भनेर हामी भनिरहँदाखेरि पनि सरकारले त्यहाँनिर कुनै पनि चासो देखिएन, लिएको नदेखिसकेपछि आज हामीले यो समर्थन फिर्ता गर्ने किन गर्ने भन्ने कुरामा अहिले हामी पुगेका छौँ, होइन? नभए त एक वर्ष त हेरेकै हो नि त हामीले, एक वर्षदेखि हामीले घचघचाको घचघचाइ गऱ्यौँ। तर उहाँहरूको समस्या के भयो भने भूमि अध्यादेश कहिले अध्यादेशबाट ल्याउने, कहिले विधेयकबाट ल्याउने, भनेपछि कस्तो भने यहाँ रोयल स्टेटका माफियाहरूलाई पाल्ने काम गर्ने, हेर्नुहोस्, पुँजीपतिहरूलाई पुँजीपति बनाउने, जुन तल वर्गको नागरिक छन् उसलाई तलै छोडिदिने। अहिले नै निजामतीको घटना हेर्नुहोस् त, यो सानो घटना हो र यसलाई सानो लेखिन हाम्रो संसदहरूको मर्यादा के? तपाईँ एउटा टाइपमा गएर घुसाइदिने कसको इसाराले घुस्यो, के हो त्यो तपाईँको? त त्यसरी घुसाउन मिल्छ? संसदहरूको त कति अपमेलना भएका छ ती सदनमा, ती हाउसमा। तपाईँको यतिसम्म पनि गिर्नु, यसरी काम गर्नु भनेको के हो? यो कस्तो तमासा देखेको? हामी त बुझ्दछौँ नि, गिरिबन्धुका कुरा छन्, टिस्टेडहरूका कुराहरू छन्, बोमाफियाका कुराहरू छन्, सबैलाई प्रोत्साहन गरेको त हामी सबैलाई थाहै छ।
अहिले यो देशका ठुल्ठुला नेताहरूको लाइन लागेर व्यथितिका घटनाहरू आइरहेका छन् होइन? अब यी घटनाहरू चाहिँ किन बढे त? यहाँहरूको सरकारलाई समर्थन गरिरहँदा होस् या बाहिर बसेर यहाँहरूले हेरिरहँदा होस्, किन बढेका छन्? र यो घटनामा अहिले पछिल्लो समय चाहिँ एकदम धेरै ढाकछोप गरेको देखिन्छ। यहाँहरूले पनि केही बुझ्नुभएको होला, के छन् यस्ता कारणहरू?
म चाहिँ सबभन्दा पहिला त के भन्छु भने हाम्रो देशलाई माया गरिदिने नेताजीहरूको अभाव मलाई लाग्छ, होइन? किनभने देशलाई यदि माया गरिदिएको भए आज यो अवस्था हुँदैन थियो। हाम्रा छिमेकी राष्ट्र चीन हामीभन्दा गरिब थियो नि त, होइन? तर आज उसले हेर्नुहोस् अर्थको कहाँ फड्को मारेको छ। उसको म त अहिले चाइनाको डेभलप देख्दाखेरि धेरै छक्क पर्छु, कहाँ थियो देश, कहाँ पुग्यो।
यता भारतको हेर्छौँ, त्यसको अवस्था पनि देख्छौँ, यति डेभलप भएको छ भन्दाखेरि हामी माथिबाट तल तल झर्दै गयो, हाम्रै छिमेकी राष्ट्रहरू तलबाट माथि माथि जाँदै गयो भनेपछि त्यहाँनिर लोभ लालच तपाईँको र स्वार्थ हाबी भयो। ढाकछोप त भएकै हो नि। के अरे ठुल्ठुला पार्टीका बैठकहरूमै बोल्ने कुरा गरेका छन्, बैठकमै बोल्छन्, यदि म फसेँ भने तँलाई पनि फसाइदिन्छु भनेर त खुलेआम बोलेको अवस्था छ। भनेपछि यस्ता यस्ता व्यथितिहरूले देश कहाँ बन्छ भन्न सकिँदैन।
यसको नि यो अवस्था हुनुमा मुख्य दोषी चाहिँ कांग्रेस, एमाले र माओवादी या भनौँ न ठुला तीन राजनीतिक दलको कारण हो।
एकदम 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 यो त लिनै पर्छ, म उहाँहरूले यो दोष लिनै पर्छ, किनभने अहिलेसम्म राज्य सत्ता चलाउने उहाँहरू नै हो। अहिलेसम्म राज्य सत्ता चलाउनेले यो दोष म दोषी होइन भन्न चाहिँ पाइँदैन। उहाँहरूले यदि देश राम्रो भइदिएको भए त उहाँहरूलाई नै फेरि त्यो श्रेय पाउने थियो नि त, राम्रो श्रेय पनि उहाँहरूले पाउनुहुन्थ्यो भने आज यो देशको अवस्था भने त उहाँहरूले त्यो श्रेय त लिनै पर्छ।
अब जसपा नेपालको संसदमा भूमिका चाहिँ के रहन्छ, के गर्नुहुन्छ, यहाँहरू के सोचिरहनु भएको छ?
होइन, अहिले चाहिँ हाम्रो अब संसदीय दलको बैठक फेरि छिटै बस्दैछ होइन। अब हामीले पनि एउटा के लाइन त क्लियर गर्नै पर्ने हुन्छ र हामी गर्ने पनि छौँ। हाम्रो सांसदज्यू आइसक्नु भएपछि हामी फेरि बस्छौँ। अहिले अब फेरि भूमिलाई त्यही पहिलाकै जुन अध्यादेश थियो त्यसलाई विधेयकको रूपमा ल्याएको अवस्था छ, त्यो आइसकेपछि अब हामीले चाहिँ त्यो समर्थन गर्ने हामी अवस्थामा चाहिँ छैनौँ।
अब जसपा नेपालको सहकार्य माओवादीसँग हुन लागेको हो,
होइन, माओवादीसँग किन हुन्छ हाम्रो अहिले यस्तो कुनै पनि छैन।
हुन सक्ने सम्भावना छ कि छैन त?
अहिले सम्भावना माओवादीसँग छँदै छैन। तपाईँलाई थाहै होला केही समय अगाडि नै हाम्रो पार्टी त माओवादीले नै फोडेको हो नि त होइन। प्रचण्डजीले सिन्धुलीमा त घोक्रो फुटाएरै बोल्नुभयो, हामीले जसपालाई फोडिदियौँ भनेर वीरताका साथ बोल्नुभएको थियो उहाँले होइन। उहाँले हामीले अहिले उहाँलाई समर्थन गर्नुपर्ने कुनै औचित्य पनि हामी देख्दैनौँ। यदि उहाँले पनि देशको निमित्त राम्रो काम गरिदिनु भएको भए त हामी आफै साथ छोड्दैन थियौँ नि त, साथ त थियौँ नि। तर देशको निमित्त काम गर्ने त नेतृत्व आउनु पर्यो। उहाँ देशको अहिले त्यतिको विश्वासपात्र भइसक्नु भएको छैन कि उहाँले फेरि आएर देश, हामी चाहिँ अहिले फेरि यो सरकारै ढाल्छौँ भन्नेमा छैनौँ है। फेरि हाम्रो कहिले पनि उद्देश्य सरकार ढाल्नु उद्देश्य नै थिएन। हाम्रो त एउटै कुरो के हो भने हामीले सधैँ निगरानी र हाम्रो शुभेच्छा एउटै के हो भने देश राम्रो बन्न पर्यो। त्यसमा चाहे कांग्रेस आओस्, चाहे एमाले आओस्, चाहे माओवादी, एनी पार्टी कोही आए पनि हामीलाई फरक पर्दैन, तर देश बनाउने त आउनु पर्यो नि त। देशलाई लुट्ने त आउनु भएन, सबै लुटेराका जमघट भएका छ अहिले, अवस्था त त्यस्तो छ। त्यसकारण के छ भने देश बनाउने कोही पनि आउँछ भने हामी उसैलाई समर्थन गर्छौँ, किनभने हाम्रो सङ्ख्या कम छ, हामी त एकदम हामी नै बन्छौँ भन्ने हाम्रो लक्ष्य पनि होइन र अहिले त्यस्तो केही पनि छैन।
मान्यज्यूले अघि सुशासन र अनुशासनको कुरा गर्दै हुनुहुन्थ्यो होइन। सर्लाहीका जिल्ला अध्यक्ष यतिखेर फरार हुनुहुन्छ। उहाँले चाहिँ भारतबाट भिडियो सन्देश जारी गरेर देश टुक्र्याउने अभिव्यक्ति दिनुभएको छ। खास गरी चाहिँ मधेसलाई बिहार बनाउनुपर्छ भनेर अभिव्यक्ति दिनुभएको छ। यहाँको पार्टीले के गरिरहेको छ, धारणा के बनाइरहेको छ?
अब यहाँलाई मैले क्लियर गरिदिउँ, उहाँले दिएको अभिव्यक्ति देशद्रोह अभिव्यक्ति हो।
अब पक्कै पनि।
यसलाई हामीले मधेस सम्पन्न हुनुपर्छ भनेको हो, मधेस कुनै देशमा गाभिनुपर्छ भन्ने कुरो कहिले पनि थिएन। जनता समाजवादी पार्टी नेपालको तत्कालीन मधेसी जनअधिकार फोरमदेखि नै हामीले स्वायत्तताको लडाइँ गरेका थियौँ। हाम्रो मधेस स्वायत्त हुनुपर्छ भनेका हौँ, तर कुनै पनि देशसँग मिल्नुपर्छ भन्ने उद्देश्य हिजो पनि थिएन र आज पनि थिएन र यस्ता सेन्टिमेन्टका हामी विरुद्ध खडा हुन्छौँ, यति क्लियर हुनुहोस्। किनभने हामी हाम्रा देशको कुरा गर्दैछौँ, कुनै देशमा गएर गाभिने कुरा गर्दैछौँ। यो चाहिँ उहाँले बोल्नुभएको देशद्रोह भाषा बोल्नुभएको हो। कानुन जसरी जसलाई जसरी लाग्छ, जसको त्यसको लागि जे निम्ति बनेको छ त्यो कारवाही हुनुपर्छ।
यहाँहरूले मधेस केन्द्रित राजनीति गर्नुहुन्छ र मधेसको हितको लागि भनेर पार्टी गठन पनि गर्नुभएको छ। तर यहाँहरूले सङ्घीय लोकतान्त्रिक मोर्चा समेत गठन गर्नुभएको छ, तर मधेस प्रदेश विकास हुन सकिरहेको छैन। मधेसी जनताहरूलाई चाहिँ यहाँले के दिनुभएको छ अहिलेसम्म पार्टी गठन गरेर?
विकास हुन सक्छ कसरी? तपाईँले सबै कुरो सङ्घमा राख्नुभएको छ, प्रदेशमा छ के? सबभन्दा पहिला एक नम्बर मलाई भन्नुहोस्, कुनै पनि हामी यहाँ म तपाईँको स्टुडियोसम्म आइसक्दाखेरि बिना खर्च गरेर आउन सक्दिनँ, म हिँडेर आउन यहाँसम्म सक्दिनँ, म आउनलाई फ्युल मलाई लाग्छ, मेरो ड्राइभर लाग्छ, एन कुनै खर्च लाग्छ भने मधेस प्रदेश त्यतिकै चल्छ। जति बेला बजेट डिस्ट्रिब्युट हुन्छ त्यति बेला सबैभन्दा कम बजेट भनेको त्यहाँ राखिन्छ जहाँ जनसङ्ख्याको घनत्व सबभन्दा बढी छ। मधेस प्रदेश भनेको यस्तो प्रदेश हो जहाँ जनसङ्ख्या देशको आधाभन्दा बढी जनसङ्ख्या छ, तर बजेट जाँदाखेरि देशमा सबैभन्दा कम जान्छ।
कम जाने भइसकेपछि यहाँले आफै आकलन गर्नुहोस् त्यहाँको अवस्था कस्तो होला। तपाईँले 10 जना भोकोनिर एउटा रोटी फालिदिनु भयो भने उसले कतिजनाको पेट भर्छ, तर हामीले 10 जनानिर 50वटा रोटी फालेको पनि त देखेका छौँ नि त। त्यहाँनिर को सन्तुष्ट हुन्छ र कतिको विकास हुन्छ मलाई त्यति नै बताइदिनुहोस्।
तर अहिलेसम्म जति पनि मधेस प्रदेशको नेतृत्व गरिराख्नु भएको छ नि, जसले गरिरहनु भएको छ, मधेस केन्द्रित राजनीतिक दलले नै गरिरहेको छ।
यसो छ, मधेस केन्द्रित दलभन्दा अहिले पनि मिलिजुली सरकारै छ त्यहाँनिर, एमाले कांग्रेस र जनमतकै छ होइन, हामी छैनौँ अहिले। र जति बेला हामी थियौँ त्यति बेला विश्वविद्यालय पनि लगेकै हो होइन, त्यसपछि तपाईँको विज्ञान प्रतिष्ठान पनि लगेकै हो, त्यसपछि तपाईँको जुन छोरीहरूलाई पढाउने त्यहाँ निकै नै तपाईँको नियमहरू बनायो, नीतिहरू ल्यायो र छोरीहरूलाई पढाउने भनेर पहिला पढ्दैन थिए, तर केही लोभले भन्नुहोस् या चेतना भएर भन्नुहोस् त्यसपछि छोरीहरू पनि पढ्नलाई त्यो उपलब्धि हो। त्यो थिएन, पहिला थिएन, फेडरल हुनुभन्दा पहिला थिएन। तर आज छोरीहरू पढ्न जान्छन्, तपाईँको घरमा स्वतन्त्र भई पढ्न जान्छन्, अर्को विश्वविद्यालयहरू बनेको छ। र स्वास्थ्यको अवस्था पहिला यही सप्तरीको कुरा गरौँ, धेरै टाढा नजाउँ, सप्तरीको हस्पिटललाई रिफर हस्पिटल भन्ने गरिन्थ्यो। तर जति बेला मान्य उपेन्द्र यादवजी के अरे हेल्थ मिनिस्टर हुनुभयो त्यति बेला उहाँले फेरि त्यहाँनिर सबै उपकरणहरू लगेर आज त्यो हस्पिटललाई तपाईँको रिफर हस्पिटल भनिँदैन। र बाटाघाटाहरू बनेको छ। मैले चाहिँ बाटाघाटाको चाहिँ कुरा किन गर्दिनँ भने धेरै बाटाघाटा भनेको समयअनुसार त्यो निरन्तर चल्ने विकास हो, त्यसकारण म त्यति त्यसमा जोड दिँदिनँ। तर विकासै नभएको होइन, त्यो फेडरल भइसकेपछि हाम्रै सरकार बनिसकेपछि बनिसकेको के अरे त्यो नीतिहरू त्यहाँ लागू गरिसकेपछि शिक्षामा छोरीहरू अगाडि बढ्न थाले, लोकसेवामा तपाईँको नाम निकाल्न थाले, यी सबैभन्दा यो त उपलब्धि हो नि त।
तर पनि मान्यज्यूले यति भनिरहँदाखेरि पनि अझै हामीले यति धेरै समाचारहरू पढिरहेका हुन्छौँ, मधेस प्रदेशमा यति धेरै सामाजिक कुरीतिहरू रहेका छन्, हत्या, हिंसा, बलात्कार, दाइजो प्रथादेखि लिएर होइन छोरीहरूलाई आउने समस्याहरूमा मधेस प्रदेश निकै पछाडि छ। यसलाई उकास्नको लागि राजनीतिक कर्मीहरूको भूमिका दायित्व होइन र?
एकदम हो। यसमा मैले यसलाई होइन, यसलाई मैले अस्वीकार एकदम एकदम
यो किन पछाडि अझै पनि परिरहेछ भन्ने कुरा यहाँहरू जस्ता नेत्रीहरूले नेतृत्व गरिराख्नु भएको छ, त्यही पनि यस्ता समस्याहरू चाहिँ मधेस प्रदेशमै बढी, मैले भन्न खोजेको त्यहाँ मात्रै होइन, तर सबैभन्दा धेरै चाहिँ किन त्यहाँ आउँछन् भन्ने कुरा हो।
होइन, यसलाई मैले अस्वीकार गर्दिनँ होइन। यो अब घटिरहेको घटनालाई मैले अस्वीकार गरेर यहाँ ऊ हुनेवाला छैन। त्यसकारण के छ भने हेर्नुहोस्, कुनै पनि कुरोको बिस्तारै हुने हो, त्यहाँ अपराधहरू भइराखेको छ नभएको होइन, तर पहिलाको डाटा हेर्ने हो भने अहिले धेरै कम छ पहिलाको डाटाभन्दा होइन। त्यो धेरै कम भइसकेपछि तर त्यसलाई हामीले कम होइन, हामीले निर्मूलै गर्नुपर्छ। र हाम्रा पार्टीले पनि धेरै ठाउँमा यस्ता जनचेतना कार्यक्रमहरू गरिराखेको पनि छ र भइराखेको पनि छ। र जति बेला हाम्रो सरकार थियो त्यहाँनिर त्यति बेला पनि धेरै त्यस्ता कार्यक्रमहरू भए जसले जनचेतनाहरूका कारण पहिलाभन्दा न्यूनीकरण भएको हो, समाप्तै चाहिँ भएको छैन, इन्डै भयो छँदै छैन भन्ने म अवस्थामा चाहिँ छैन। तर यसो हाम्रो पार्टी लगायत अन्य अहिले त सङ्घ संस्थाहरू पनि एक्टिभ भएको छ, लागेको छ, यो निरन्तर भइरहेको अवस्था चाहिँ छ। तर मैले एउटा यहाँको मिडिया मार्फत पनि एउटा सरकारलाई पनि मैले चाहिँ के भन्न चाहन्छु भने कमसेकम मधेसलाई हेर्ने दृष्टिकोणलाई चेन्ज गर्नुहोस्। त्यहाँको नागरिक पनि नेपाली नागरिक हो, यही नक्सामा भएकै त्यो मधेस प्रदेश हो, त्यसलाई पनि तपाईँले शिक्षामा अगाडि बढाउनको निमित्त नीति ल्याओस्।
तर एउटा कुरा थाहा छ, मधेस प्रदेशमा जति पनि बजेट जान्छ त्यसको अधिकांश फेरि भ्रष्टाचारमा पनि फेरि मधेस प्रदेश नै अगाडि छ है। यो कुरा पनि यहाँले ख्याल गर्नुभएको होला नि।
होइन, यस्तो छ, अब यो के छ भने नि, अब यहाँ बाइस भन्नु भ्रष्टाचार चाहिँ कसैले पनि गर्नुहुन्न, यो म आफै भन्छु।
तर मधेस प्रदेश चाहिँ किन आँकडामा अगाडि छ भन्ने कुरा पनि हो।
सुन्नुहोस् न, जो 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 भ्रष्टाचारमा बढ्छ, अगाडि अग्रसर हुन्छ, उसलाई चाहिँ ज्याक्नै पर्छ भन्ने मेरो पनि सिद्धान्त हो र हाम्रो पार्टीको पनि सिद्धान्त हो, चाहे हाम्रो पार्टीको चाहे अन्य होस्, त्यो ज्याक्नै पर्छ। तर कस्तो छ भने हामीले कहाँनिर भ्रष्टाचार छैन, तपाईँ एउटा कुरो हेर्नुहोस् न, केन्द्रकै अवस्था हेर्नुहोस् न। हामी अहिले प्रदेशका कुरा गर्छौँ, प्रदेश त एउटा यतिको सानो एउटा आधा रोटीमा लुछाचुडी गर्दैछ भनौँ न प्रदेशहरू, तर केन्द्रको अवस्था हेर्नुहोस् त के छ, कहाँ चोखो छ। मलाई केन्द्रको मात्रै अवस्था देखाइदिनुहोस्। यदि यहाँ चोखिएको भए नि, यहाँ चोखो भइदिएको भए सायद कुनै पनि प्रदेशमा भ्रष्टाचारहरू हुँदैन थियो होला। भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन नै भन्छु म चाहिँ, चाहे त्यो मधेसमा या अन्य प्रदेशमा कुनैमा पनि हुनु हुँदैन। जसले भ्रष्टाचार गर्छ त्यसलाई चाहिँ ज्याक्नुपर्छ, त्यसलाई सजाय दिनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ मेरो पनि भनाइ हो, मेरो पार्टीको पनि भनाइ हो। तर यहाँ कहाँनिर भ्रष्टाचार छैन? मिडियाबाजी कहाँनिर बढी हुँदो रहेछ भने मधेसमा।
हरेक कुरोमा देखिएको छ।
तर आँकडा अनुसार त मधेस प्रदेशमै
तपाईँ आज यही बाल विवाह हेरौँ न, सुदूरपश्चिममा तपाईँ हामी सबैले थाहा पाएको हो, अहिले नेपालमै सबैभन्दा बढी सुदूरपश्चिममा बालविवाह हुन्छ। त्यसको प्रचार गरिँदैन, त्यो अपराध होइन र? त्यो त अपराध हो नि, तर त्यो ठाउँको प्रचार हुँदैन। मधेस प्रदेशमा यदि दुईटा बालविवाह भइदियो भने पुरा हल्ला हुन्छ। हेर्नुहोस्, त्यहीँनिर घाँस काट्न जाँदाखेरि बलात्कार हुन्छ महिलाहरू, त्यो मिडियाले बाहिर ल्याइरहेको देखिँदैन। फेरि यो अपराधहरू मैले लुकाउनुपर्छ भनेको होइन, यो चाहिँ मधेसमा पनि हुन्छ भने छोड्न चाहिँ त्यहाँ पनि हुँदैन, एकदम त्यहाँ पनि खबरदारी गर्नैपर्छ, त्यहाँ पनि समाउनै पर्छ। अपराधीले कहीँ पनि उन्मुक्ति पाउनु हुँदैन। तर के हुँदो रहेछ भने हाइलाइट एकातिरको मात्रै हुने, अर्कोतिरको छोप दिने। के मेरो भनाइ चाहिँ के भने छोप्ने होइन, अपराधी जहाँको पनि होस् त्यो अपराधी नै हो।
मानेज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिन सकिन लाग्यो।
हजुर
अन्त्यमा एउटा प्रश्न सोध्न चाहे, जस्तो सङ्घीय गणतन्त्र प्रणाली आवश्यक छ भनेर माग गर्ने तपाईँहरू पनि एक खेमा हो होइन?
एकदमै।
अहिले देशको ऋण हेर्ने हो भने 26 खर्बभन्दा बढी ऋण सङ्घीयताले गर्दा भएको छ होइन? अब आज गाउँपालिकालाई हामीले गाउँलाई नगरपालिका बनाएर राजस्वले चालु खर्च धानिरहेको छैन। अब यस्तोमा राज्य चाहिँ कसरी सञ्चालन गर्छ? यो अब देशको हालत हेर्नुहोस् त, कस्तो ग्रे लिस्टमा परेको छ, ऋणले ग्रस्त भएको छ, चालु खर्च धान, प्रशासनिक खर्च, चालु खर्च चाहिँ राजस्वले धान्न सकिरहेको छैन। के हो यो, किन यस्तो भइरहेको छ?
यो चाहिँ कस्तो भयो भने गणतन्त्रको परिभाषा नै गलत भयो सबभन्दा पहिला चाहिँ। किनभने गणतन्त्रले त तपाईँको हरेक नागरिकको सुरक्षाको ग्यारेन्टी, अधिकारको ग्यारेन्टी गर्छ नि त, र सजिलो गरी सुलभ हुने गरी तपाईँको सङ्घीयतामा कारवाही हुने हो। यहाँ त के भयो भने केही नेता र केही दलका कारण यो भएको हो। तपाईँ सम्झनुहोस्, कुनै पनि तपाईँको यो सबै तल गएर तपाईँको स्थानीय लेभलमा गएर प्रदेशमा गएर तपाईँको खर्चिएर भएको होइन यो अवस्था आएको। यो त लुटेका यहाँका लुटेरा नेताहरूले गर्दा हो, राज्य सञ्चालनमा बसेका नेतृत्ववर्गले गरेको हो। त्यो काम कारबाही तपाईँको आज 100मा 100% काम भएर नभएर 95% मात्रै पनि तपाईँको त्यो जुन हामीको अर्थपुँजी छ त्यो अर्थपुँजी चलायमान भइदिएको भए आज यो अवस्था आउँदैन थियो। तर केही व्यक्तिका हातमा पुँजीका पकड भएका र ती पुँजीपतिलाई पुँजीपति बनाउँदै गएका भएर अवस्था चाहिँ त्यहाँ नाजुक भएको। गणतन्त्रको कुनै पनि दोष होइन, गणतन्त्र चलाउने अहिलेका जुन सञ्चालकहरू छन् तिनीहरूको दोष हो।
अब यहाँले मधेस केन्द्रित राजनीति गरिरहँदा मधेसमा अभाव भएको के हो र के भयो भने चाहिँ मधेस विकास हुन्छ? विकास त अभियसली छ, तर पनि अघि हामीले कतिपय कुराहरूमा समस्याहरूको विषयमा चर्चा गरौँ होइन, यो के चाहिँ आवश्यक देख्नु भएको छ मधेसमा?
सर्वप्रथम त हेर्नु शिक्षा नै हो, त्यो चाहिँ हरेक नागरिकको लागि भन्छु म, शिक्षा नै हो। र मधेसको लागि त अटोमेटिक हुने भयो, किनभने त्यो त पहिलेदेखि पिछडिएकै ठाउँ हो र शिक्षा हुनैपर्छ। शिक्षाको लागि चाहिँ हाम्रो सरकारले निःशुल्क यदि गरिदिने हो भने तपाईँको हाम्रो देशले धेरै फरक। मैले चाहिँ एउटै यहाँको मिडियाबाट पनि एउटा सरकारलाई पनि सुझाव चाहिँ के दिन चाहन्छु भने नि, 5 वर्ष धेरै होइन, 5 वर्ष सरकारले यो ठुल्ठुला बिल्डिङ के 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 बनाउने जुन योजना ल्याउँछ नि त्यो नल्याओस्। सरकारले एउटै काम के गरिदियोस्, त्यो बिल्डिङ बनाउने जुन बजेट छ त्यो बजेटले शिक्षामा लगाओस्, त्यो बजेटले उद्योगमा लगाओस्, त्यो बजेटले तपाईँको कृषिमा लगाओस्। 5 वर्ष धेरै पर्दैन, 5 वर्ष उद्योग, कृषि, शिक्षा, पर्यटन यसमा लगानी लगाइदियोस्। हेर्नुहोस् हाम्रो 5 वर्षमा हाम्रो देश पुँजीपतिको नाममा आउँछ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आज यहाँ बोलाएर मौका दिनुभयो केही कुरा राख्नु, धेरै धेरै धन्यवाद।
हस्, thank you.